2082 सालमा कुन कुन राशिलाई चाहिँ शनिको दशा चल्दैछ त यस भिडियोमा म यहाँहरूलाई बताउनेछु। भिडियो एकदमै ज्ञानमूलक रहेको छ, एकदमै सुन्नुपर्ने भिडियो रहेको छ। भिडियो पुरा सुन्नुहोला। यस भिडियोमा म यहाँहरूलाई अरू पनि कुराहरू चाहिँ धेरै नै बताउनेछु। शनिको नकारात्मक फलबाट चाहिँ कसरी बच्ने यो उपायहरू पनि म यहाँहरूलाई चाहिँ बताउनेछु। शनिको दशा चले पनि कस्तो अवस्थामा चाहिँ यसले सकारात्मक फल दिन्छ, कस्तो अवस्थामा चाहिँ नकारात्मक फल दिन्छ, यी कुराहरू पनि म यहाँहरूलाई चाहिँ जानकारी दिनेछु। अब यस वर्ष सुरुमा सुरु गरौँ। पहिलो राशि मेष राशिलाई नै वर्षभरि आद्य साढे सातीको दशा चलेको छ। त्यसै गरेर सिंह राशिलाई पनि वर्षभरि अढैया शनि दशा चलेको छ। धनु राशिलाई पनि वर्षभरि नै अढैया शनिको दशा चलेको छ। कुम्भ राशिलाई पनि वर्षभरि अन्त्य साढे साती दशा चलेको छ भने मीन राशिलाई पनि वर्षभरि मध्य साढे साती दशा चलेको छ। यसबाहेक अरू राशिहरूलाई चाहिँ शनिको दशा चलेको छैन। शनिको नकारात्मक दशाबाट चाहिँ कस्ता कस्ता नकारात्मक फलहरू चाहिँ प्राप्त गरिन्छ त भन्दाखेरि झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा चाहिँ ढिलासुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने र सञ्चित धनको नाश गराउने जस्ता फलहरू चाहिँ साढे साती र अढैया शनि पर्ने व्यक्तिहरूलाई लाग्नेछ। अब शनिको दशा चले पनि कस्तो अवस्थामा चाहिँ शनिले सकारात्मक फल दिन्छ, शनिको चाहिँ कुनै पनि नकारात्मक फल चाहिँ पाइँदैन, सकारात्मक नै राम्रो गराउँछ त भन्दाखेरि आफ्नो जन्म कुण्डली, जुन आफ्नो चाहिँ जन्म कुण्डलीमा अढैया वा साढे साती शनि भए पनि आफ्नो जन्म कुण्डलीमा शनि चाहिँ स्वगृही छ, मित्रगृही छ, उच्च राशिमा छ, अर्थात् आफ्नो कुण्डलीमा चाहिँ जस्तै 1 देखि 12 सम्म अङ्कहरू हुन्छन्, मेषदेखि मीनसम्म 1 देखि 12 सम्मको अङ्कमा चाहिँ जस्तै आफ्नो कुण्डलीमा शनि ग्रह चाहिँ 3 मा छ, 6 मा छ, 10 मा छ अथवा चाहिँ 11 अङ्कमा छ भने चाहिँ शनिको नकारात्मक कुनै पनि फलहरू चाहिँ लाग्ने छैन।
7 मा छ,
यसले चाहिँ सकारात्मक फल दिन्छ अथवा चाहिँ आफ्नो उन्नति प्रगति काममा अथवा चाहिँ यहाँ मैले अगाडि बताइएको नकारात्मक फलहरू त्यसलाई चाहिँ सकारात्मक नै बनाउनेछ। 2082 सालमा चाहिँ कुन कुन राशिलाई शनिको दशा छ मैले सुनाइहालेँ। यदि चाहिँ यहाँ चाहिँ मेष राशि हुनुहुन्छ, सिंह राशि, धनु राशि, कुम्भ राशि अथवा चाहिँ मीन राशि हुनुहुन्छ भने यहाँलाई चाहिँ शनिको दशा, शनिको प्रभाव पर्दैछ र मैले माथि बताइ पनि हालेँ। र यहाँ चाहिँ मैले भनेको राशि हुनुहुन्छ र यहाँको जन्म कुण्डलीमा चाहिँ शनि 3 अङ्क, 6 अङ्क, 10 अङ्क अथवा चाहिँ 11 अङ्कमा छैन भने चाहिँ यहाँलाई शनिको नकारात्मक फल लाग्ने भयो।
7 अङ्क,
र यस्तो नकारात्मक फलबाट चाहिँ बच्नको लागि कुनै पनि देवीको पूजा गर्न सकिन्छ, शनि मुद्रिका धारणहरू गर्न सकिन्छ, शनि स्तोत्र पाठहरू गर्न सकिन्छ, पिपलमा जल चढाउन सकिन्छ र ज्योतिषीको सल्लाह अनुसार रत्नको चाहिँ प्रयोग गर्न सकिन्छ। र शनि ग्रहको चाहिँ ग्रह शान्ति जप पाठहरू चाहिँ गुरुहरूबाट गराउन सकिन्छ र आफूले पनि गर्न सकिने कुराहरू म यहाँलाई चाहिँ बताउनेछु। आफूले चाहिँ कुन कुन उपायहरूबाट चाहिँ शनिबाट चाहिँ नकारात्मक फलबाट चाहिँ बच्न सकिन्छ। अब एउटा चाहिँ शनिबारको दिन बिहानै सूर्योदय हुनुभन्दा अगाडि नै, घाम झुल्किनुभन्दा अगाडि नै पिपलको पूजा गर्न सकिन्छ। पिपललाई पनि प्रार्थना गर्ने एउटा मन्त्र छ, यहाँलाई चाहिँ म यो मन्त्र पनि सुनाउनेछु। यहाँ डिस्क्रिप्सनमा पनि अथवा चाहिँ भिडियोमा पनि म यहाँहरूलाई चाहिँ लेखिदिनेछु र पिपलमा जल चढाउने मन्त्र, पिपलको चाहिँ प्रार्थना गर्ने मन्त्र यहाँहरूलाई चाहिँ म सुनाउनेछु, ध्यान दिएर सुन्नुहोला। र यस भिडियोमा म यहाँहरूलाई चाहिँ शनि स्तोत्र पाठ पनि अलिकति सुनाउनेछु, यहाँ लेखी पनि दिनेछु। त्यो स्तोत्र पाठलाई पनि यहाँले चाहिँ स्क्रिनसट गरेर चाहिँ लिएर यसलाई चाहिँ शनिबार शनिबार अथवा चाहिँ दैनिक बिहान बिहान चाहिँ पाठ गर्न सक्नुहुनेछ। सर्वप्रथम यहाँलाई म पिपलमा जल चढाउँदा चाहिँ कसरी चढाउने म भन्छु। अघि पनि मैले भनिहालेँ, सूर्योदय हुनुभन्दा अगाडि नै बिहानै तामाको भाँडोबाट चाहिँ जल लगेर चढाउनु पर्ने हुन्छ। र जल चढाउँदाखेरि चाहिँ यहाँले के भन्दै चढाउने त भन्दाखेरि मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः, यो मन्त्र भन्दै चाहिँ यहाँले पिपलमा जल चढाउनु पर्ने हुन्छ। र पिपलमा जल चढाइसकेपछि यहाँले चाहिँ हातमा फुल लिएर प्रार्थना गरेर फुल पनि चढाउन सक्नुहुन्छ। प्रार्थना गर्ने मन्त्र पनि म यहाँहरूलाई सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। ओम अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले अतस्तु तत्त्वं सततं तरुणां धन्योसि चारिष्ट विनाशकोसि।
यो मन्त्र भन्दै चाहिँ यहाँले फुल लिएर प्रार्थना गरेर पिपललाई चाहिँ फुल चढाउनु पर्ने हुन्छ। र म अब यहाँलाई शनि स्तोत्र पनि एकदम छोटो छ यहाँलाई सुनाउनेछु। यो स्तोत्र पनि म यहाँ भिडियोमा लेखिदिनेछु। यहाँहरूले चाहिँ यो हेरेर अथवा मैले भनेको कसरी उच्चारण गर्ने सुनेर चाहिँ यहाँहरूले यो स्तोत्र पनि दैनिक बिहान बिहान अथवा चाहिँ सम्भव भएन भने शनिबार बिहान बिहान चाहिँ पाठ गर्न सक्नुहुनेछ। ध्यान दिएर सुन्नुहोला। ओम नमस्ते कुणसस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते। नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च नमस्ते यमसङ्गाय नमस्ते सौरये विभो। नमस्ते मन्दसंज्ञाय शनैश्चर नमस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणस्य च। यस शनि स्तोत्र पाठलाई चाहिँ यहाँहरूले दैनिक अथवा शनिबार शनिबार बिहान चाहिँ पाठ गर्न सक्नुहुनेछ। यहाँलाई मैले अढैया शनि, साढे साती शनिको दशा कुन कुन राशिलाई छ यो सुनाएँ र शनि स्तोत्र पाठ पनि सुनाएँ। पिपलको पूजा कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँहरूलाई मैले सुनाएँ। भिडियो कस्तो लाग्यो, यहाँलाई मनमा लागेको केही कुराहरू छ भने कमेन्ट गर्न नभुल्नुहोला र भिडियोलाई पनि एक लाइक चाहिँ अवश्य गर्नुहोला। यहाँको दिन शुभ रहोस्। हस्त नमस्कार।